Bonjour tout le monde, comment ça va? J'espère que vous allez bien. सबैलाई स्वागत छ हाम्रो नयाँ लेसनमा। आज हामी 11औं लेसन पढ्न गइरहेका छौँ। आज हाम्रो लेसन रहेको छ कन्जुगेसन। आजको क्लास स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो जानकारी दिन चाहन्छु। तपाईँ फ्रेन्चको कुनै पनि एक्जामहरू दिने योजना बनाउनु भएको छ, अलमलमा परिरहनु भएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले थम्बनेलमा हाम्रो फोन नम्बर, वाट्सएप नम्बरहरू राखेको छु, हामीलाई इमेल गर्न सक्नुहुन्छ। फ्रेन्चको कुनै पनि क्लासहरू लिनलाई चाहिँ तपाईँलाई समस्या भइरहेको छ, पढ्न गाह्रो भइरहेको छ भने हामी ग्यारेन्टी गर्न सक्छौँ कि केही समय तपाईँहरूले दिनुभयो भने हामीले तपाईँहरूलाई रिजल्ट देखाउनेछौँ। हामीलाई केही मौका दिनुहोला र यदि भिडियो राम्रो लाग्छ भनेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। अब आजको हाम्रो लेसन भनेको कन्जुगेसन हो। कन्जुगेसन इङ्ग्लिस वर्ड हो। फ्रेन्चमा चाहिँ कन्जुगेसनलाई कन्जुगेसन भन्छ। फ्रेन्चमा चाहिँ सेन्टेन्स मेकिङको फर्स्ट स्टेप भनेर चाहिँ कन्जुगेसनलाई भन्न सकिन्छ। जस्तो कि नेपालीमा, इङ्ग्लिसमा हाम्रो अक्सिलरी भर्बहरू हुन्छ, त्यसै गरी यो पनि फ्रेन्चको अक्सिलरी भर्ब भनेको चाहिँ दुईटा हुन्छ, एत्र र आबुवा। यो चाहिँ पहिलो अक्सिलरी भर्ब हो एत्र। यसको बारेमा हामी पहिला डिटेल पढ्छौँ, त्यसपछि आबुवाको बारेमा पढ्छौँ। अब अक्सिलरी भर्ब भनेको कस्तो भन्दाखेरि नेपालीमा भन्दाखेरि चाहिँ हो अथवा छ, हो अथवा छ, यो नै के हो? अक्सिलरी भर्ब हो है। अब फ्रेन्चमा चाहिँ यसले कसरी काम गर्छ भन्दाखेरि धेरै जस्तो मान्छेलाई फ्रेन्च पढ्नलाई सुरुवात गरेर कसरी कहाँबाट सुरुवात गर्ने भन्ने हुन्छ। जस्तो सुकै इन्टेलिजेन्ट मान्छे भए पनि, जस्तो सुकै इन्टेलिजेन्ट अथवा चाहिँ इन्टेलिजेन्ट पर्सनालिटी अथवा चाहिँ कुनै पनि प्रोफेसनमा छ भने, अरू चिजमा ट्यालेन्ट भए पनि यो जुन फ्रेन्च ल्याङ्ग्वेजमा चाहिँ गाइडेन्स बिना, ट्युटर बिना चाहिँ अलिकति केही न केही अगाडि बढ्नको लागि, त्यो एउटा ट्र्याक भेटाउनको लागि चाहिँ अलिक गाह्रो पर्ने हुन्छ। त्यही भएर एउटा सही गाइडेन्सको लागि हामीलाई तपाईँहरूले सम्झन सक्नुहुन्छ। अब फ्रेन्चको जुन सेन्टेन्स बनाउने जुन मेथड छ त्यो चाहिँ स्टार्ट हुन्छ यसबाट, कन्जुगेसनबाट स्टार्ट हुन्छ। सबैभन्दा पहिला हामीले सिक्नुपर्ने भनेको चाहिँ एत्र हो। एत्र र आभा भनेको अक्सिलरी भर्ब। अक्सिलरी भर्ब दुईवटा हुन्छन्, दुईवटा मध्येको पहिलो भर्ब एत्र भर्ब हो। एत्र भर्ब यो कन्जुगेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालीबाट उदाहरण दिँदाखेरि जस्तो हामीसँग एउटा नेपाली एउटा भर्ब लियौँ, जस्तो कि जानु भन्ने एउटा भर्ब लियौँ। त्यो जानु भन्ने जुन भर्ब छ त्यो चाहिँ के हुन्छ त? सब्जेक्ट अनुसार चेन्ज हुन्छ। सब्जेक्ट प्रोनाउन अनुसार चाहिँ त्यो चेन्ज हुन्छ। सब्जेक्ट प्रोनाउन भनेको के हो त? म, तिमी, ऊ, उनी, हामी, हामीहरू, तिनीहरू, उनीहरू, यस्तो चाहिँ के हो? सब्जेक्ट प्रोनाउन हो। त्यो भनेको कुनै पनि भाषामा हुन्छ। कुनै पनि भाषा पढ्नको लागि सुरुवात गर्दाखेरि अथवा सेन्टेन्स मेकिङको मेथडमा जाँदाखेरि हामीले हाम्रो फर्स्ट स्टेप यो कन्जुगेसन भन्दा पनि फर्स्ट स्टेप भनेको चाहिँ सब्जेक्टिभ प्रोनाउनहरू चाहिँ के के हुन्छ भन्ने जान्न पर्ने हुन्छ। हामीले हेर्दाखेरि कुनै पनि ठाउँमा हामीले बोल्दाखेरि सबैभन्दा बढी युज हुने भनेको चाहिँ म, तिमी, हामी, उनीहरू, तिनीहरू यस्ता शब्दहरू बोलिन्छ। फ्रेन्चमा पनि त्यस्तै छ। फ्रेन्चमा पनि के छ भन्दाखेरि यहाँनिर ज भनेको आई अथवा म, तु हो, इल, एल, ओ, नु, भु, इल, एल। विशेष गरी फ्रेन्चमा 9वटा सब्जेक्ट प्रोनाउनहरू छन्। मैले अगाडि कुराकानी गरे जस्तै नेपाली एउटा भर्बको उदाहरण लिँदाखेरि जानु भन्ने एउटा भर्ब लियो। त्यो जानु भन्ने चाहिँ सब्जेक्ट अनुसार चेन्ज हुन्छ भनेको त्यो जानु चाहिँ म सब्जेक्ट आयो भने म जान्छु हुन्छ, तिमी जान्छौ हुन्छ, अथवा चाहिँ फेमिनिन हो भने तिमी जान्छेउ हुन्छ, ऊ जान्छ, तिमी जान्छौ, हामी जान्छौँ, तपाईँ जानुहुन्छ, उनीहरू जान्छन्, तिनीहरू जान्छन्, हामीहरू जान्छौँ, यस्तो हुन्छ है। हो त्यसै गरी फ्रेन्चमा पनि फ्रेन्चको जुन कन्जुगेसन छ यो चाहिँ जानु भने जस्तै यो चाहिँ के हो? यो चाहिँ मेन भर्ब हो, यसलाई चाहिँ इन्फिनिटिभ भनिन्छ, जुन फ्रेन्चको भाषामा आफिनिटिभ भनिन्छ है। आफिनिटिभ लेखिएको छ हेर्नु होला हो, जसको अर्थ हुन्छ टु बी, आफिनिटिभ हो। अब यसमा के छ भन्दाखेरि सबैभन्दा पहिला यो एत्र मेन भर्ब भयो जानु भने जस्तो। यसमा चाहिँ आई भनेको म सब्जेक्ट आयो भने यसमा चाहिँ अब के हुने भयो? आइएम भन्नु पर्यो भने चाहिँ जसुई हुन्छ हो। अब युआर भन्नु पर्यो भने तुए हुन्छ।
अब he is, she is, we are भन्नु पऱ्यो भने चाहिँ यो इल ए, इले अनि एले अनि त्यसपछि ओने, इले एले ओने हुन्छ है। यसलाई चाहिँ इल ए, एल ए, ओन ए पढ्न पाइँदैन। इले एले ओने, इले एले ओने, यसको प्रोनाउन्सिएसन यस्तो हुन्छ, इले एले ओने है। अब जसुई, टुए, इले एले ओने, इले एले ओने, इले एले ओने। I am, you are, he is, she is, we are. अब नुसम, नुसम भनेको we are. यसमा चाहिँ we are माथि पनि छ, यहाँ हेर्नु होला। जस्तो we are, यो चाहिँ इन्फर्मल भनेर अलरेडी यसमा लेखेको छ होइन। अनि फर्मल्ली चाहिँ नुसम भनेको we आरको लागि चाहिँ फर्मल चाहिँ के हुन्छ त, नुसम हुन्छ है। अब यी दुइटामा के फरक छ भन्दाखेरि बोल्दाखेरि ओने बढी युज हुन्छ, लेख्दाखेरि चाहिँ नुसम बढी युज हुन्छ। यो चाहिँ धेरै ओभर फर्मललाई चाहिँ बढी युज हुन्छ है। यो अत्याधिक फर्मल कसैलाई प्रयोग गर्नुपर्छ भने त्यो अवस्थामा नुसम युज हुन्छ। तर बोल्दाखेरि र साधारणतया हामीले साथीभाइ कम्तीमा आफ्नो आफ्नो जुन सोसरको मान्छेहरूलाई लेख्दाखेरि चाहिँ ओने नै हुन्छ। We are भनेर सम्बोधन गर्नु पऱ्यो भने इन जेनरल we are कुराकानी हुँदाखेरि चाहिँ ओने युज हुन्छ। जस्तै हामी मान्छे हौँ भनेर चाहिँ लेख्नु पऱ्यो फ्रेन्चमा भने चाहिँ ओने युज हुन्छ। जस्तो हामी भात पकाउँदा कस्तो प्रोसेसिङ गर्छौँ, कुन प्रोसेसले भात पकाउँछौँ भनेर चाहिँ इन जेनरल जुन कुराकानी गर्छौँ त्यो बेलामा चाहिँ ओने युज हुन्छ है त। त्योभन्दा बाहेकमा चाहिँ फर्मलमा चाहिँ नुसम युज हुन्छ। म्याक्सिमम् भनेको चाहिँ नुसमभन्दा चाहिँ ओने बढी युज हुन्छ प्र्याक्टिकल बोल्दाखेरि र लेख्न पनि मिल्छ है त, लेख्दाखेरि पनि युज गर्नेलाई मिल्छ। अब भुजेत भनेको चाहिँ यहाँ जस्तो युआर पनि दुईवटा छ, यहाँ एउटा छ, माथिपट्टि अर्को छ हो। यो दुई नम्बरमा, यो चाहिँ सेकेन्ड लास्टमा, यो दुइटै भनेको युआर हो। यो भनेको चाहिँ तिमी भनेर सम्बोधन गर्न मिल्नेलाई चाहिँ तुए भन्न मिल्यो युआर। जस्तो you're student भन्नु पऱ्यो भने तिमी भन्न मिल्ने जो मान्छे छ, तिमी अथवा तँ भन्न मिल्ने मान्छेलाई चाहिँ तुए भन्न मिल्यो। तुए एतुद्यौँ, तुए एतुद्यौँ, म्यास्कुलिन फेमिनिन हेरी हेरिकन हो। अब भुजेत भनेको चाहिँ यो भू भनेको थाहा हुनु पर्यो सुरुमा। भू भनेको तपाईँ अथवा तपाईँहरू दुइटै मिनिङ हुन्छ है, एउटा मात्र होइन। तपाईँ अथवा तपाईँहरू दुइटै मिनिङ हुन्छ, सिङ्गुलर अथवा प्लुरल है, केटा अथवा केटी मतलब भएन, तपाईँ अथवा तपाईँहरू युज हुन्छ। अनि भुजेत भनेको चाहिँ you're formally तपाईँ तपाईँहरू भन्नु पऱ्यो भने चाहिँ कसरी कुराकानी गर्नु पऱ्यो, तपाईँ अथवा तपाईँहरू भनेर कुराकानी गर्नु पऱ्यो भने भुजेत, जस्तै भुजेत एतुद्यौँ अथवा भुजेत प्रोफेसर भनेको you're teacher भन्नु पऱ्यो भने भुजेत प्रोफेसर, भुजेत प्रोफेसर, म्यास्कुलिन फेमिनिन हेरी हेरिकन। भुजेत मेत्सा, भुजेत आम्फेर्मियर, you're nurse, you're doctor हो। त्यसरी कुराकानी गर्न सकिन्छ। त्यसरी चाहिँ यसरी भुजेतलाई अथवा चाहिँ यसको कुनै पनि कन्जुगेसनहरूलाई चाहिँ त्यसरी अर्थ्याउन सकिन्छ हो। अब यहाँ मुनिपट्टि हेरौँ, इल्सौँ अथवा एल्सौँ भनेको they are, इल्सौँ अथवा एल्सौँ भनेको they are. अब यो इल्सौँ र एल्सौँमा के फरक छ भन्दाखेरि यो इल्सौँले जनाउँछ group of masculine only plus both gender है। यसमा के लेखा छ, ग्रुप अफ म्यास्कुलिन हो र बोथ जेन्डर लेखा छ। जस्तो कि कुनै ग्रुपमा चाहिँ एकजना केटा अथवा तिनजना केटी छ भनेको जुन बोथ जेन्डर हुन्छ नि, मिक्स जेन्डर भएको ठाउँमा पनि इल्सो युज गर्न मिल्छ। They are student हो भने मानौ स्टुडेन्टहरू छन्, सुरुमा कुराकानी गरौँ ग्रुप अफ म्यास्कुलिन अन्ली है त। ग्रुप अफ म्यास्कुलिन कुराकानी गर्दाखेरि उदाहरणको लागि दुईजना अथवा तिनजना अथवा चारजना केटाहरूको मात्रै ग्रुप छ, they are student भन्नु पऱ्यो भने चाहिँ तिनीहरूलाई इन्डिकेट गर्नु पऱ्यो भने इल्सो हुन्छ, इल्सो एतुद्यौँ हो। अब त्यो चारजना केटाको ग्रुपमा एकजना केटी थपिने बित्तिकै त्यहाँ मिक्स जेन्डर भयो, त्यसमा पनि के हुन्छ त इल्सो नै युज हुन्छ। अथवा चाहिँ चारजना केटी एकजना केटा भए पनि त्यसमा इल्सो नै हुन्छ। मिक्स जेन्डर हुने बित्तिकै अटोमेटिकल्ली इल्सोले इन्डिकेट गर्छ तिनीहरूलाई, मिक्स जेन्डरलाई they are भन्नुपर्ने अवस्थामा। अथवा चाहिँ केटाहरूको मात्रै ग्रुप अथवा एउटा एकजनाभन्दा बढी केटाहरू भएको अवस्थामा चाहिँ they are भन्नु पऱ्यो भने चाहिँ इल्सो नै युज हुन्छ। अब ग्रुप अफ फेमिनिन अथवा ग्रुप अफ गर्ल अन्ली जो हुन्छ उनीहरूको लागि चाहिँ एल्सो युज हुन्छ है। ग्रुप अफ गर्ल अन्ली भनेको जस्तै यो दुईजना केटीहरू छन् भने उनीहरू स्टुडेन्ट छ भने एल्सो एतुद्यन्त हुन्छ, एल्सो एतुद्यन्त। तिनजना केटीहरू भए पनि एल्सो एतुद्यन्त, एकजनाभन्दा बढी हुनु पऱ्यो, तिनीहरूलाई एल्सो युज हुन्छ।
है त। अब एकचोटि प्रोनाउन्स गरौँ। Je suis, tu es, il est, elle est, on est, nous sommes, vous êtes, ils sont, elles sont। यो भनेको एथ्रको कन्जुगेसन भने एथ्र भन्ने बित्तिकै यो याद भइहाल्नु पर्यो, यो वर्ड थाहा हुनु पर्यो होइन कि यसको कन्जुगेसन के हुन्छ त भन्ने कुरो थाहा हुनु पर्यो। जस्तो कि यो यति जानिसके पछाडि सिम्पल प्रेजेन्टको लागि यसले काम गर्यो। हामीसँग धेरैवटा टेन्सहरू हुन्छन् पढ्नको लागि, त्यो लेभल वाइज तपाईँ कुन टार्गेटको लागि पढ्दै हुनुहुन्छ हो त्यो अनुसार चाहिँ के हुन्छ त यो चाहिँ चेन्ज हुन्छ। जस्तो कि अब यो भनेको सिम्पल प्रेजेन्टको लागि भयो। अब पासे कम्पोजे यानि कि सिम्पल पास्टको लागि तपाईँहरूले पढ्नु पऱ्यो भने चाहिँ एथ्रको फेरि कन्जुगेसन अर्को हुन्छ। अनि अर्को कुरा मेन कुरा भनेको चाहिँ जुन अक्सिलरी भर्ब भनेको अक्सिलरी भर्बको आधारमा के हुन्छ त टेन्सहरू चाहिँ उनीहरूको फर्मेसनमा बनेको हुन्छ। जस्तो कि I have a copy भन्नु र I had a copy भन्नुमा फरक छ छैन? भनेको त्यो जुन इङ्ग्लिसको जुन अक्सिलरी भर्ब जुन ह्याभ छ त्यसलाई ह्याड भएको कारणले गर्दाखेरि के भयो, त्यो पास्ट टेन्स भयो। त्यस्तै फ्रेन्चको पनि सिम्पल पास्टमा लाँदाखेरि चाहिँ एथ्र र आवा दुईटाको चाहिँ एकदम ठुलो हात हुन्छ। त्यसपछि आले हामीले पढ्ने थर्ड भर्बहरू भनेको चाहिँ आले हो। थर्डले चाहिँ विशेष गरी फ्युचरलाई जनाउँछ। त्यही भएर स्टार्टिङमा चाहिँ सेन्टेन्स फर्मेसनको फर्स्ट स्टेप भनेको चाहिँ एत्र आवा आलेको कन्जुगेसन। लेख्न पनि सरर आउनु पर्यो, पढ्न पनि सरर आउनु पर्यो। सबै नेपालीमा यहाँबाट नेपालीमा लेखेको छ, त्यो नेपालीमा लेखेको हेरेर पढ्न सक्नुहुन्छ है त। अब यहाँ ils sont étudiants भनेको छ, they are student. त्यो स्टुडेन्ट को हो? कि केटाको ग्रुप मात्रै हो अथवा केटा र केटी मिसिएको ग्रुप हो? यहाँ चाहिँ ils sont contents भने they are happy भनेको छ, को ह्याप्पी भएको कुरो गरेको छ यसमा? कि केटाहरू मात्रै प्लस कि केटा र केटी मिसिएको ग्रुप ह्याप्पी भनेको छ यसमा हो। अब ils sont au parc भनेको they are at the park भनेको छ, पार्कमा को छन्? कि केटाहरू मात्रै छन् अथवा कि केटा र केटी मिसिएको ग्रुप छ। अब ils sont très gentils भनेको they are very kind भनेको छ, काइन्ड को छ? कि केटाहरू मात्रै अथवा चाहिँ केटा र केटी मिसिएको ग्रुप हो। अब ils sont en vacances भनेको छ, they are on vacation. यसमा चाहिँ को छ भ्याकेसनमा? कि केटाहरू मात्रै छ अथवा कि चाहिँ केटा र केटी मिसिएको ग्रुप छ भनेर बुझ्नु पर्यो हो। अब elles sont जस्तो elles sont étudiantes भनेर चाहिँ they are student, को हो यो स्टुडेन्टहरू? सबै फिमेल स्टुडेन्टहरू हो। Elles sont contentes, they are happy भनेको छ हो, को ह्याप्पी छ? ग्रुप अफ फेमिनिन अथवा ग्रुप अफ गर्ल चाहिँ ह्याप्पी छ हो। Elles sont à la maison भनेको छ, they are at home, घरमा को छ? ग्रुप अफ गर्ल अथवा चाहिँ group of feminine. Elles sont très gentilles, they are very kind, kind को छ? The group of girl हो। अनि elles sont en retard भनेको they are late हो। अनि को लेट भयो? The group of girl अथवा the group of feminine. यो मेन कुरा भयो है। एत्र आवा भनेको तपाईँले आफ्नो फ्रेन्चलाई चाहिँ कति उचाइमा पुर्याउने हो त्यति तरिकाले चाहिँ त्यही हिसाबले पढ्नुपर्ने हुन्छ। अब यहाँनिर केही सेन्टेन्सहरू छन्, एकचोटि म सर पढ्न गइरहेको छु। Je suis fatigué, यो चाहिँ यसको मिनिङहरू आफै खोज्नु होला तपाईँहरूले। Je suis fatigué मैले प्रोनाउन्स गरिदिन्छु, भिडियोमा हेर्दाखेरि प्रोनाउन्स गर्न गाह्रो हुने भएको भएर मैले चाहिँ प्रोनाउन्स गरिदिन्छु, मिनिङ आफै तपाईँहरूले खोज्न सक्नुहुन्छ। Je suis fatigué, tu es grand, il est petit, elle est contente, on est à la maison। यो चाहिँ यसमा जुन पहेँलो लागेको छ सबैमा कम्प्लिट गरेको छैन गर्न चाहिँ, तर यो जुन पहेँलो लागेको भनेको चाहिँ अनिवार्य रूपमा लियाजो लाउनु पर्ने, जुन जोडेर प्रोनाउन्स गर्नुपर्ने। अर्को भने जुन रातो लगाइएको छ, रातो भनेको चाहिँ साइलेन्ट जुन लेटर छ त्यसलाई चाहिँ रातो लगाएको छ, त्यो भएर पढ्न सजिलो हुन्छ है त। अब 5 number, numéro 5, on est à la maison. Numéro 6, nous sommes ici. Numéro 7, vous êtes gentils. Numéro 8, ils sont grands. Numéro 9, elles sont belles. Numéro 10, je suis étudiant. Numéro 11, tu es en retard. Numéro 12, il est fort. Numéro 13, elle est intelligente. Numéro 14, nous sommes frais. Numéro 15, vous êtes médecin. Numéro 16, ils sont tristes. Numéro 17, elles sont à la plage. Numéro 18, je suis français. Numéro 19, Tu es frais. Numéro 20, numéro 20, il est tard हो। अब हामी सेकेन्ड अक्सिलरी भर्ब पढ्न गइरहेछौँ। सेकेन्ड अक्सिलरी भर्बमा के छ? आभुवा। अब आभुवामा पनि के हुन्छ? त्यही 9वटा सब्जेक्टहरू हुन्छ, सब्जेक्टिभ प्रोनाउनहरू हुन्छ। सब्जेक्ट प्रोनाउनहरू je, tu, il, elle, on, nous, vous, ils, elles हो। Je, tu, il, elle, on, nous, vous, ils, elles, यही नै 9वटा सब्जेक्ट हुन्छ सबैमा। अनि यो पछाडिको यो चेन्ज हुने भनेको यो माथिको इन्फिनिटिभ अनुसार चेन्ज हुने हो है। सब्जेक्टहरू सबैमा त्यही नै हुन्छ। अब यसमा के हुन्छ? अब ज र ए मिलेर जे भएको हुन्छ यो। यसमा चाहिँ मेरो लेसन 1 2 3 तपाईँहरूले पढ्नुभयो भने थाहा हुन्छ लियाजो र एलिजियोको बारेमा। यसमा चाहिँ एलिजियो लागेको छ, जस्तो कि र ए मिलेर यहाँ चाहिँ दुईवटा भवेल भएको कारणले गर्दाखेरि यो चाहिँ इको ठाउँमा चाहिँ के आएको हो? इको ठाउँमा यो आएको भएर जे भएको हो यो है। जे भनेको चाहिँ I have, जे भनेको I have, टुवा भनेको you have, इला एला ओना भनेको चाहिँ he has, she has, we have, nous avons भनेको we have formal, vous avez भनेको फर्मल भयो you have, अनि ils ont elles ont है। यसमा चाहिँ इल्सों एल्सों भनिरहेको हुन्छ। धेरै व्यक्तिहरूले चाहिँ, धेरै मान्छेहरूले, धेरै जो फ्रेन्च पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इल्सों एल्सों भनिरहनु भएको हुन्छ। इल्सों एल्सों होइन, इल्सों एल्सो चाहिँ माथिपट्टि हो। इल्सों एल्सों कुन मानेमा भन्दाखेरि जस्तो कि यहाँ कन्जुगेसनमा हेर्दाखेरि यो आइएलएस एसमा टुङ्गिन्छ, एसबाटै सुरु हुन्छ। डबल एस हुँदाखेरि स साउन्ड हुन्छ, सिङ्गल एस हुँदाखेरि ज साउन्ड हुन्छ। यो चाहिँ इन जेनरल कुरो, कहिलेकाहीँ त्यस्तो नहुन पनि सक्छ। त्यस्तो त्यो जुन हामीले चाहिँ सोचे भन्दा अलिकति फरक नियमहरू पनि हुनसक्छ कहिलेकाहीँ, तर धेरै जस्तो चाहिँ इल्सों एल्सों भएको कारण चाहिँ एसमा टुङ्गिन्छ, एसबाटै सुरु हुन्छ, एसबाट टुङ्गिन्छ, एसबाटै टुङ्गिन्छ, एसबाटै सुरुवात हुन्छ है। तल त्यस्तो छैन, एसमा टुङ्गिन्छ, ओबाट सुरुवात हुन्छ है। यहाँनिर एसमा टुङ्गिन्छ, ओबाट स्टार्ट हुन्छ, एसबाट टुङ्गिन्छ, ओबाट स्टार्ट हुन्छ है त। त्यही भएर अब फेरि एकचोटि म प्रोनाउन्स गर्छु आवाको। आवा भनेको टु have हो, हुनु है। माथिको जुन एत्र हामीले पढाएको थियो त्यो पनि हुनु हो। नेपालीमा त्यसको प्रोनाउन्सिएसन, त्यसको अर्थ मिनिङ हेर्ने हो भने त्यसमा चाहिँ कुनै कुनै आफू भौतिक चिज हुनु होइन, जस्तै बिरामी हुनु, सन्चो हुनु, त्यो खालको हुनु चाहिँ माथिको एत्र हुनु, एत्र हो। यो चाहिँ कुनै चिज आफूसँग भौतिक चिजहरू हुनु धेरै जस्तो एक दुईवटा एक्सप्रेसनहरू बाहेक, जस्तो कि यसमा पनि उमेर भन्दाखेरि मलाई भोक लाग्यो, मलाई तिर्खा लाग्यो भन्दाखेरि चाहिँ इङ्ग्लिस जस्तो I am hungry अथवा I am thirsty, I am 25 years old यस्तो हुँदैन। यसमा चाहिँ के हुन्छ, आवा भाव लागेर ए हुन्छ। जस्तै जे फा हो, जे भान्साङ्क आफ्नो उमेर भन्दाखेरि है, त्यस्तो हुन्छ। अब यहाँनिर हेरौँ, जे भनेको I have, टुवा भनेको you have, इला एला ओना भनेको he has, she has, we have, nous avons we have formal, vous avez you have formal, ils ont elles ont they have है। इल्जों एल्जों भनेको त्यही हो, इल्जों भनेको they have, एल्जों भनेको पनि they have. माथिकोले यसले चाहिँ म्यास्कुलिन अन्ली प्लस बोथ जेन्डरलाई इन्डिकेट गर्छ हो। अब एल्जोले चाहिँ ग्रुप अफ फेमिनिनलाई इन्डिकेट गर्छ है त। अब यहाँ चाहिँ 8-9वटा सेन्टेन्सहरू दिएको छ, म त्यो प्रोनाउन्स गर्छु। जस्तै j'ai un stylo, j'ai un stylo, tu as un cahier। जस्तो यसमा चाहिँ कुन कुन साइलेन्ट हुन्छ मैले रातो लगाइदिन्छु। Tu as un cahier, il a un livre, आरसम्म pronounce हुन्छ, ई साइलेन्ट हुन्छ, il a un livre, elle a une maison, यसमा कुनै पनि साइलेन्ट हुँदैन, यसमा चाहिँ एल ई साइलेन्ट हुन्छ, एल हो। On a une chaise, यसमा पनि ई साइलेन्ट हुन्छ। हाम्रो नियम जस्तै आरएसटी एक्सवाइजेड लास्टको सबै साइलेन्ट हुन्छ म्याक्सिमम्, कुनै कुनै केसमा हुँदैन। Nous avons un ordinateur, अब यसमा पनि are silent गरिदिउँ। कसैले ओर्डिनेटर ख प्रोनाउन्स गरेर हुन्छ, तर ओर्डिनेटर यो ओर्डिनेटरसम्म प्रोनाउन्स गर्दा यो इनफ हुन्छ। त्यही भएर यो मैले के गरेँ, यो चाहिँ आरमा साइलेन्ट गरिदिएँ। Nous avons un ordinateur, nous avons यसमा एस प्रोनाउन्स हुँदैन, nous avons।
अब यसमा चाहिँ मैले किन लगाइनँ भन्दाखेरि नुजाबो यो एउटै एउटै प्रोनाउन्स गर्नुपर्छ, यसलाई चाहिँ छुट्याएर प्रोनाउन्स गर्न मिल्दैन। ओनालाई पनि छुट्याएर प्रोनाउन्स गर्न मिल्दैन, इलालाई पनि छुट्याएर प्रोनाउन्स गर्न मिल्दैन। इला, इला यसको प्रोनाउन्सिएसन इला, अनि एललाई चाहिँ एला नभनेर बरु एलआ भन्न मिल्छ किनभने यसमा लियाजो लाग्दैन। अनि त्यसपछि ओना, यसमा लियाजो लाग्छ, ओना प्रोनाउन्स हुन्छ। नुजाबो, नुजाबो अनोर्दिनेता, अनोर्दिनेता, यसमा चाहिँ अनोर्दिनेता हुन्छ है। यो चाहिँ यसमा लियाजो लाग्छ। यो चाहिँ मैले यति चाहिँ के गरेँ, यति मैले यहाँ लगाइदिएको छु, यो छुटाउनु मिल्दैन भनेर हो। अब भुजाबे, अब यसमा पनि के लाग्छ त? भुजाबे, भुजाबे यसमा पनि के लाग्छ? लियाजो लाग्छ, भुजाबे हुन्छ यसमा। विन तास, ई साइलेन्ट हुन्छ, भुजाबे विन तास। इल्जो, इल्जो विन ताब्ल, यसमा टी साइलेन्ट हुन्छ। यो चाहिँ एसओएन मिलेर जो भएको भएर यसलाई चाहिँ मैले जो उ गरिनँ, तर यसमा चाहिँ इल्जो, यसमा पनि लियाजो चाहिँ लाग्छ है। त्यसपछि विन ताब्ल, ई साइलेन्ट हुन्छ, ताब्ल एलसम्म मात्र प्रोनाउन्स हुन्छ, इल्जो विन ताब्ल, एल जो विन गोम, एल ई र एस, ई र एस साइलेन्ट, अनि जो टी साइलेन्ट, विन गोम ई साइलेन्ट हो। यसरी आवाबाट सेन्टेन्सहरू बनाउन मिल्छ। यो राम्रोसँग हेर्नु होला, यसको डिटेल यदि आवश्यकता पर्छ भने फिजिकल क्लास लिनुपर्ने हुन्छ। हामी योभन्दा पछाडि आले यानि कि हाम्रो थर्ड भर्ब अर्को लेसनमा पढ्नेछौँ। त्यसको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। आजको लागि धेरै धेरै धन्यवाद। मेर्सी, बाई।